हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ बिजनेस स्कुलमा। आज म यहाँहरूलाई यस्तो बुकको समरी भन्न गइरहेको छु जुन बुक मेरो लागि बेस्ट बुक पनि हो, कपीक्याट मार्केटिङ 101, जो बुकको अथर हुनुहुन्छ बर्क हेज। अथरले यसको परिचयमा भन्नुभएको छ, यदि तपाईलाई आफ्नो नतिजा मन पर्दैन भने आफ्नो दृष्टिकोण परिवर्तन गर्नुहोस्। अब लागौँ बुकतर्फ। यदि तपाईको नतिजाहरू मन पर्दैन भने तपाईको दृष्टिकोण परिवर्तन गर्नुहोस्। आजका दिनमा दुईवटा कुराको आवश्यकता छ। पहिलो, धनी मानिसहरूलाई गरिब मानिसहरू कसरी बाँचिरहेका छन् भनी पत्ता लगाउन र दोस्रो, गरिब मानिसहरूलाई धनी मानिसहरूले कसरी काम गर्छन् भनेर पत्ता लगाउन। अथर भन्नुहुन्छ, मेरो मनपर्ने व्यापार कथाहरूमध्ये एक मध्यम उमेरका प्रबन्धकले आफ्नो बिल तिर्न सङ्घर्ष गरिरहेको कथा छ। त्यसैले उसले वित्तीय विशेषज्ञबाट केही सल्लाह लिने निर्णय गर्छ। प्रबन्धकले एक वित्तीय सल्लाहकारसँग भेट्न अपोइन्टमेन्ट लिन्छ, जसको कार्यालय पार्क एभिन्यूको एउटा सुन्दर भवनमा अवस्थित थियो। प्रबन्धक विशेषज्ञको सुन्दर ढङ्गले नियुक्त गरिएको स्वागत कक्षामा प्रवेश गर्दछ, तर रिसेप्सनिस्टको सट्टा प्रबन्धकलाई दुईवटा ढोकाबाट स्वागत गरिन्छ। ढोकाहरूमा चिन्ह लगाइएको छ, एउटामा एम्प्लोइड र अर्कोमा सेल्फ एम्प्लोइड। उहाँ एम्प्लोइड चिन्ह लगाएको ढोकामा प्रवेश गर्नुहुन्छ र थप दुईवटा ढोकाले उहाँलाई पर्खिरहेको हुन्छ। एउटामा $40,000 भन्दा कम कमाउने र अर्कोमा $40,000 भन्दा बढी कमाउने लेखिएको हुन्छ। उसले 40,000 भन्दा कम कमाउँछ, त्यसैले ऊ त्यो ढोकाभित्र पस्छ। फेरि जाँदै गर्दा दुई ढोकाहरू आउँछन्। बायाँपट्टिको ढोकामा वार्षिक बचत $2,000 भन्दा बढी र दायाँपट्टिको ढोकामा वार्षिक बचत 2,000 भन्दा कम भनी चिन्ह लगाइएको छ। प्रबन्धक आफ्नो बचतमा लगभग $1,000 मात्र छ, त्यसैले उसले दायाँको ढोकामा प्रवेश गर्छ र आफूलाई त्यही ठाउँमा पाउँछ जहाँबाट उसले भित्र जान सुरु गरेको थियो। एउटै ढोकाले एउटै परिणामको लागि नेतृत्व गर्दछ। यो पीडादायी रूपमा स्पष्ट छ कि कथामा प्रबन्धक उसले विभिन्न ढोका खोल्न छनौट नगरुन्जेल उसको रुटबाट बाहिर निस्किने छैन। कथाको नैतिकता यो हो कि अधिकांश मानिसहरू जीवनको ढोकामा प्रवेश गर्न छनौट गर्ने प्रबन्धक जस्तै छन्, जसले तिनीहरूलाई सुरु गरेको ठाउँमा फर्काउँदछ। अथर भन्नुहुन्छ, मानिसहरूका लागि फरक नतिजाहरू प्राप्त गर्ने एकमात्र तरिका फरक फरक ढोकाहरू छनौट गर्नु हो। के यो सत्य होइन? अथर सोध्नुहुन्छ, अनि के तपाई वित्तीय ढोका खोल्दै हुनुहुन्छ जसले तपाईलाई 95% एरो बन्न लैजान्छ, वा के तपाई ढोका खोल्दै हुनुहुन्छ जसले फाइनेन्सियल फ्रिडम वा धनी पनि बन्न सकिन्छ र 5% एरो जस्तै नेतृत्व गर्नेछ? म विश्वास गर्छु कि मानिसहरू आफ्नो परिवारको लागि मरिमरि काम गर्दछन् वा अझै पनि 65 वर्षको उमेरमा काम गर्दैछन्। मैले विश्वास गर्छु कि यदि मानिसहरूले 5% हिरो हुनुको पूर्ण फाइदाहरू बुझेका छन् भने त्यहाँ धेरै मानिसहरूले आफ्नो जीवनमा विभिन्न ढोका खोल्न छनौट गर्नेछन्। अथर भन्नुहुन्छ, एक क्षणको लागि कल्पना गर्नुहोस् कि समय र पैसाको तपाईको जीवनमा कुनै पनि कमी छैन। तपाईका बच्चाहरूलाई हरेक बिहान स्कुल पुर्याउनुहुन्छ र त्यहाँबाट फर्केर आफ्नो बिजनेसको लागि हिँड्नुहुन्छ। आफ्नो कामको वरिपरि गल्फको सट्टा आफ्नो गल्फ वरिपरि आफ्नो कार्ययोजना कल्पना गर्नुहुन्छ। तपाईको मालिकले तपाईलाई फिर्ता आउनुपर्छ भन्नुको सट्टा छुट्टीमा जाने र तपाई आफै फर्कन चाहनु भएको बेला फिर्ता आउने कल्पना गर्नुहोस्। कल्पना गर्नुहोस् कि तपाई 5% हिरो मध्ये एक हुनुहुन्छ। आर्थिक रूपमा आफ्नो इच्छा अनुसार आउन र जानको लागि स्वतन्त्र हुनुहुन्छ। अन्तमा कल्पना गर्नुहोस् कि तपाईको जीवनको एक घण्टा यो पुस्तक पढेर तपाईले धन सिर्जनाको कुञ्जी खोजिरहनु भएको कुरा पत्ता लगाउनु हुनेछ। अथर भन्नुहुन्छ, मानौ तपाईलाई 5% एरो बन्ने अवसर मिल्यो भने त्यसको सदुपयोग गर्नुहुन्छ? म इमान्दारीपूर्वक यो प्रश्नको जवाफ हो भन्ने आशा गर्दछु, किनभने यो पुस्तकको उद्देश्य यही नै हो। आगामी पृष्ठहरूमा तपाईले सिक्नुहुनेछ कि आर्थिक स्वतन्त्रताको रहस्य कुन ढोका खोल्ने भनेर जान्नु हो। कपीक्याट मार्केटिङ 101 ले तपाईलाई सचेत गराउनेछ कि अधिकांश मानिसहरू 95% छन् किनभने उनीहरूलाई तलब क्याप, अन्तिम रोजगारी र वित्तीय निर्भरताको लागि ढोका खोल्ने मानिसहरूको कपी गर्न सिकाइएको छ। छोटकरीमा, धेरै मानिसहरू गलत योजना कपी गर्दैछन्। यस पुस्तकमा तपाईले सिक्नुहुनेछ कि हालको प्रणाली धेरै जसो मानिसहरूले कपी गरेको अस्थायी आय सिर्जना गर्न डिजाइन गरिएको हो, जुन वास्तविक सम्पत्ति होइन, किनभने यो समयको रैखिक वृद्धिमा आधारित छ। तपाईले सिक्नुहुनेछ कि साँचो धनको कुञ्जी सिर्जना भनेको लिभरेज हो र तपाईले लाभको गतिशील रूपको बारेमा सिक्नुहुनेछ जुन धनी व्यक्तिले शताब्दीदेखि कपी गर्दै आएका छन्, जसलाई एक्सपोनेन्सियल ग्रोथ भनिन्छ। तपाईले सिक्नुहुनेछ कि सम्पत्ति सिर्जनाको गोप्य तपाई र म जस्ता व्यक्तिहरू सहित लगभग सबैका लागि उपलब्ध छ, किनभने यो त्यस्तो चिजमा आधारित छ जुन हामीले राम्रोसँग कपी क्याटिङ कसरी गर्ने भनेर पहिल्यै नै थाहा पाएका छौँ। सबैभन्दा राम्रो, तपाईले सिक्नुहुनेछ कि कसरी औसत मानिसहरूले धन सिर्जनको सरल दोहोरो प्रणालीको कपी बनाएर पैसाका लागि समयको जालबाट बाहिर निस्किन सक्छन्, जसले वित्तीय स्वतन्त्रताको ढोका खोल्नेछ एक पटक सबैको लागि। र यस बुकले आज परिचय दिन खोजिरहेको थियो र अब हुनेछ यसको च्याप्टर 1 बाट सुरु भएर सबै च्याप्टरहरू च्याप्टर वाइज सकिनेछ। अझै आइरहेको च्याप्टर सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गरिदिनु होला।